यस हामी हिन्दू धर्मावलम्बीहरूको महान चाड छैठ पर्वको मुरी मुरी धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। यस्तै हामीलाई आर्थिक सहयोग गर्नुहुने चन्दादाताहरूको नामावली भन्न गइरहेको छु। विनोद पण्डितज्यू 1111 रुपियाँ, तारा रिजालज्यू रु 500 रुपियाँ, युवराज दाहालज्यू रु 500 रुपियाँ, टेकबहादुर नेउपानेज्यू 555 रुपियाँ, कान्तिपुर ज्वेलर्सज्यू 50 रुपियाँ, एमआरटी हायर 505 रुपियाँ, हरिनारायण शाह 555 रुपियाँ, हरिन्द्र दाहालज्यू 500 रुपियाँ, बलिया जुत्ता उद्योग 500 रुपियाँ, राजकुमार शाह 5111, अजमा शाह बिर्ता मोड 1100 रुपियाँ, जयराम फलवाला इटली 5001 रुपियाँ, चन्दन शाह इटली 130 रुपियाँ, सन्तोष डोली इटली 150 रुपियाँ। उहाँहरूलाई हाम्रो छैठ सेवा समितिको तर्फबाट मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। धन्यवाद।
भारतीय कलाकार।
और उसके बाद छठ सेवा समिति आप तमाम दर्शकों का हार्दिक और आप तमाम को तमाम।
दुर्घटना घटी, इसलिए गाड़ी को स्लो स्लो चलाएंगे क्योंकि छठ घाट पर बहुत भीड़ है। और कहते हैं क्या?
छठ पर्वमा उपस्थित हुनुहुने सम्पूर्ण भक्तजनहरूमा छठ पर्व सेवा समिति हार्दिक हार्दिक स्वागत गर्दछ। 4 दिनसम्म मनाइने हिन्दूहरूको महान पर्व छठ पर्वको आज चौथो तथा अन्तिम दिन उदाउँदो सूर्यलाई अर्घ दिए पश्चात यो पर्व विधिवत रूपले सम्पन्न हुने यहाँलाई जानकारी गराउँदछौँ। भक्तजन महानुभावहरू, आज सूर्योदयको समय 6:20 रहेको यहाँलाई जानकारी गराउँदछु र 6:20 भइसके पश्चात यहाँहरूले अर्घ दिने काम प्रारम्भ गर्न सक्नुहुने यहाँहरूलाई जानकारी गराउँदछु। यस महान पर्वलाई सफलतापूर्वक भव्य रूपले सफल पार्नका लागि विभिन्न दाता महानुभावहरूले खुला हृदयले यस समितिलाई विभिन्न रूपले सहयोग गर्नुभएको छ, गरिराख्नु भएको छ। उहाँहरूलाई यस समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। भर्खरै हामीलाई गणेश मन्दिर परिवारबाट रु 5101, 105 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी जयराम मण्डल उहाँबाट रु 5101 रुपियाँ प्राप्त भएको छ। साथै उहाँले प्रसाद वितरण कार्यको लागि 60 केजी स्याउ र 50 केजी सुन्तला पनि उपलब्ध गराउनु भएको छ। उहाँलाई छठ पर्व सेवा समिति इटहरी तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी सुमन ज्वेलर्स सङ्गीत चोकबाट रु 2500 प्राप्त भएको छ। सुमन ज्वेलर्सलाई पनि हामी छठ पर्व सेवा समिति तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। भक्तजन महानुभावहरू, सूर्योदयको समय 6:20 रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो यस कार्यक्रमको प्रत्यक्ष रूपले प्रसारण एरिना टेलिभिजनमा भइरहेको समेत जानकारी गराउन चाहन्छु। साथै उक्त प्रसारणको लागि निशुल्क रूपमा पशुपति केबल नेटवर्कले सहयोग गरेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
आइए दोस्तों, इसके बाद संगीत के चाहने वाले आप तमाम संगीत श्रोताओं के बीच हम तमाम के तमाम भारतीय कलाकार आपके समक्ष उपस्थित हैं और हमारे व्यवस्थापक महोदय आप तमाम की तमाम श्रद्धालु भक्तजनों के बीच अपने ही तमाम की तमाम छठ पर्व सेवा समिति की तरफ से और आप तमाम संगीत के चाहने वाले संगीत के दीवानों के लिए ladies and gents कलाकार प्रस्तुत करने के लिए आ रहे हैं। इसके बाद इस कार्यक्रम को सुर साज बाज और आवाजों से दूर आपका मनचाहा कार्यक्रम रिकॉर्डिंग डांस का और आपके समक्ष लेकर के आ रही हमारे इस म्यूजिकल ग्रुप की नृत्य कलाकार जिसका नाम है रोहिणी और आपके समक्ष प्रस्तुत करने के लिए आ रहे हैं छठ माई की पूजा के शुभ अवसर पर आप तमाम संगीत के चाहने वाले संगीत कला प्रेमियों के बीच आपका मनचाहा कार्यक्रम रिकॉर्डिंग डांस का। तो आइए देखते हैं, मुखातिब होते हैं, मिलते हैं और
भक्तजन महानुभावहरू, सूर्योदयको समय 6:20 रहेको यहाँलाई पुनः जानकारी गराउन चाहन्छु। त्यस पश्चात यहाँहरूले अर्घ दिने काम प्रारम्भ गर्न सक्नुहुनेछ। दुखन प्रसाद शाह, तपाईँ यहाँ जहाँ कहीँ हुनुहुन्छ मन्दिरको अगाडि गएर सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी भाइ चन्दन झा र केही स्वयंसेवक साथीहरू मन्दिरको अगाडि गएर सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु। यहाँहरूले प्रसाद वितरणको व्यवस्थापन दुवै पूर्वपट्टि किनारा पश्चिमपट्टि किनारामा व्यवस्थापनका लागि सहयोग गरिदिन निम्ति हार्दिक अनुरोध गर्दछु। भक्तजन महानुभावहरू, हामीलाई यस पर्वलाई सफल पार्नका लागि विभिन्न भक्तजन महानुभावहरूबाट निरन्तर रूपमा आर्थिक सहयोग प्राप्त भइरहेको छ। विमला कार्की रु 105, विष्णु भट्टराई रु 100, सुमित्रा कटुवाल रु 120, मिना कटुवाल रु 105, हरिनारायण चौधरी रु 110। यहाँहरूलाई छठ पर्व सेवा समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। दान गर्नुहोस्, पुण्य कमाउनुहोस्। 2073 सालको छठ पर्व 4 दिनसम्म मनाइने छठ पर्वको चौथो तथा अन्तिम दिन हामी।
एउटा नानी हामीलाई यहाँनिर हराएर एकजना महानुभावले ल्याइदिनु भएको छ। उहाँको नाम छ आकांक्षा दाहाल। उहाँको प्यारेन्ट्सहरू जहाँ कहीँ हुनुहुन्छ उहाँलाई लिनलाई यस स्टेजमा सम्पर्क राख्नुहोला। धन्यवाद। र हामीलाई चन्दा दिएर सहयोग गर्नुहुन्छ भने यस स्टेजमा आएर आफ्नो नाम दर्ता गराएर आर्थिक सहयोग गर्न सक्नुहुन्छ। गङ्गा प्रसाद गौतमले भर्खरै रु 105 रुपियाँ दिएर जानुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँ भर्खर एउटा नानी फेरि हराएर यहाँ आएको छ। त्यस्तै अन्दाजी 5-6 वर्षका होला। भिजन धमला, उहाँको प्यारेन्ट्स जहाँ कहीँ हुनुहुन्छ उहाँलाई आएर जिम्मा लिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आकांक्षा दाहालको प्यारेन्ट्स जहाँ कहीँ हुनुहुन्छ यस स्टेजमा आएर यो नानीलाई जिम्मा लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आकांक्षा दाहालको प्यारेन्ट्स, आकांक्षा दाहालको प्यारेन्ट्स जहाँ कहीँ हुनुहुन्छ यो नानीलाई जिम्मा लिइदिनु हुन यस स्टेजमा आइदिनु होला। धन्यवाद। र एउटा 6 वर्षको नानी भर्खर यहाँ आएको छ, भिजन धमला। भिजन धमलाको प्यारेन्ट्स जहाँ कहीँ हुनुहुन्छ यस स्टेजमा आएर यो बाबुलाई लिनु हुन, जिम्मा लिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
और आइए इसके बाद इस कार्यक्रम को अगले पायदान को लेकर चलते हुए आपके समक्ष पेश करते हैं रिकॉर्डिंग डांस का कार्यक्रम। तो आइए सुनते हैं, मुखातिब होते हैं और करते हैं आप साउंड वाले भैया, आप प्ले कीजिए। 1 2 3 4 रेडी।
हेलो केशव दाई, केशव कार्कीज्यू जहाँ कहीँ हुनुहुन्छ मेरो आवाज हजुर समक्ष पुगिरहेको छ भने यस स्टेजमा आएर सम्पर्क राखिदिनु होला। केशव कार्कीज्यू, धन्यवाद।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्य मङ्गलाय तनोहरि। दर्शकवृन्द, यहाँहरू हेरिरहनु भएको छ। ओम ओम
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। शुभ प्रभात, स्वागत, नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ एरेना टेलिभिजनको प्रत्यक्ष प्रसारण छठ पर्वको कार्यक्रम र यो पवित्रमय छठ पर्वमा वरिपरि उसै गरी माहौल बनिरहेको छ। सबैजना बिहानको उदाउँदो सूर्यलाई आज सप्तमीका दिन चतुर्थीदेखि पूजा गरेर अगाडि बढिरहनु भएको छ। यस क्रममा यहाँ प्रत्यक्ष
भएका मान्छे भएको हुनाले यो धार्मिक कार्य अत्यन्तै राम्रो
भनेपछि यहाँ सबै जात जाति भाषा भाषी धर्मले पूजा गर्ने सूर्यको पूजा सबैले गरेका छन्।
एकदमै त्यस होइन, सबैमा चाहिँ यहाँ समान रूपले पूजा आजा गरिराखेको।
हस्, धन्यवाद हजुरलाई।
ल यहाँ फेरि सर्वेश्वर महादेवको मन्दिर आँट्दैछ। हिजो अस्तिका दिन मात्रै।
रानोमाया नेपाल, मैया नेपाल।
अनि कहाँदेखि आउनुभयो?
हामी यहीँ इटरी 6बाट।
इटली 6बाट। भनेपछि कति वर्ष भयो आउनु थाल्नु भएको?
हामी त सधैँ यहीँको बासिन्दा हो,
कति वर्षदेखि जन्मिनु भएको यहीँ हो?
जन्मिनु भएको।
जन्मेदेखि हेरिरहनु भएको हजुरले?
हजुर हजुर हो, हजुर।
दिदी बहिनी हो हजुरहरू। अनि के आज पूजा गर्न मात्रै आउनु भएको हो कि हेर्न मात्रै?
हामी पूजा गर्दै पानी चढाउँदै हेर्दै
हजुर, ल ठिक छ। त्यसो भए अनि के माग्नुहुन्छ?
के माग्ने र खुसी।
यहाँ न के महिला के वृद्ध के युवा सबैजना उसै गरी यहाँ आनन्दित ढङ्गले आइरहनु भएको छ। उहाँहरू पूजा गरिरहनु भएको छ। हामी दृश्यलाई यता हजुर सामु यता देखाइरहेका छौँ। हाम्रो दृश्य अगाडि बढिरहेको छ। यसै गरी पूजा गर्ने क्रममा हामीसँग आउनु भएको छ सानी बहिनी, नाम के हो?
स्मारिका बराइली।
हजुर,
स्मारिका बराइली।
स्मारिका बराइली।
बराइली।
अनि तपाईँको?
मेरो मिरा बराइली हो।
हजुर, मिना बराइली।
मिरा बराइली। मिरा।
मिरा। ल हेर्नुहोस्, यहाँ बालकदेखि वृद्धसम्म सबैजना घुमिरहनु भएको छ, पूजा गरिरहनु भएको छ। यसै गरी आफ्नो क्रमलाई अगाडि बढाउनलाई हामीसँग कसैले चाहिँ हातमा अगरबत्ती लिनु भएको छ अनि पूजा उपासनामा तयारी भइरहनु भएको छ। यसै गरी हामीसँग आज यहाँ दर्शन गर्न आउनु भएको व्यक्ति हुनुहुन्छ। हजुरको शुभ नाम?
गोविन्द अधिकारी।
हजुर, कहाँदेखि आउनुभयो?
गोविन्द अधिकारी, इटरी 7बाट।
इटरी 7बाट।
हजुर
तिम्रो नाम?
कृतिका अधिकारी।
छोरी हो?
हजुर।
ए, अनि को को आउनु भएको छ तपाईँहरू?
म, बुवा, भाइ, बुहारी, बुढी।
सबैजना आउनु भएको छ।
हजुर।
अनि कति वर्षदेखि आउनु थाल्नु भएको हो यहाँ?
यो हाम्रो थुप्रै वर्ष भयो, 7-8 वर्ष भयो।
7-8 वर्ष भइरहेको छ।
हजुर।
भनेपछि कस्तो लाग्छ यहाँ तपाईँले आउँदाखेरि? अनि अहिले पहिले भन्दा कस्तो भइरहेको छ?
यहाँ आउँदा आनन्द लाग्छ।
अनि के माग्नुहुन्छ यसपालि?
के सुख शान्ति, सबभन्दा ठुलो कुरो त देशलाई चाहिँ राम्रो होस् भन्ने कामना छ क्या यसपालि चाहिँ। नेताहरूमा सद्बुद्धि आओस् भन्ने,
तिमी चाहिँ के भन्छौ?
भन्दिन।
होइन, के माग्छौ भगवान्सँग?
धेरै पढ्न आओस् भन्ने माग्छु है।
हुँदैन, भन्नु हुँदैन।
ए, मनमा राखेर भगवान्सँग माग्ने?
भन्नु हुँदैन।
ल ठिक छ। हेर्नुहोस्, यसरी मनमा भएका कुरादेखि लिएर मागेका कुरा पुरा गराउनेवाला छठ पर्व सबैले आनन्दित तौरले मनाइरहनु भएको छ। यसै क्रममा सम्पूर्ण धर्मको लागि धार्मिक सहिष्णुता, यसै गरी कुनै पनि वर्गको लागि नभई सबैको आनन्दित तौरको पर्व यो छठ पर्वमा हामीसँग सङ्गीतज्ञ गुरुजी हुनुहुन्छ। हजुरको शुभ नाम?
भोला प्रसाद राई।
भोला प्रसाद राई। उहाँ सङ्गीत क्षेत्रको पनि एउटा चर्चित व्यक्तित्व हुनुहुन्छ र यो पनि उसै गरी एउटा असल व्यक्तित्व हुनुहुन्छ। हजुर, अनि कति वर्षदेखि यहाँ चाहिँ हेरिरहनु भएको छ छठ पर्व?
हेरेको छु मैले 5-7 वर्षदेखि।
अनि तपाईँ त एउटा सङ्गीतको व्यक्तित्व, धर्म संस्कार र सङ्गीत त कला जगतको त एउटा जुन गहना हो होइन?
हो,
अनि यो छठ पर्वमा कस्तो लाग्छ त यो पूजा उपासना भइरहेको?
धेरै राम्रो हो नि छठ पर्व त एकदम राम्रो पर्व हो। धेरै यहाँ मनोरञ्जनहरू पनि भइराखेको छ, विभिन्न मनोरञ्जनहरू।
हजुर
र छठमा खोलाको वारिपारी रातभरि मान्छेले पूजाको साथै आनन्द पनि लिइराखेको छ।
हजुर।
ए धेरै राम्रो छ।
तपाईँले सङ्गीत सिकाएका कस्ता कस्ता मान्छे आउँछन् सङ्गीत सिक्न हजुरसँग?
धेरै राम्रो राम्रो, धेरै राम्रो राम्रो परिवारको मान्छेहरू छ, किनकि आउँछन्,
बालकदेखि वृद्धसम्म आउँछन्। अनि सङ्गीतमा विशेष भजन कीर्तन पनि सिकाउनुहुन्छ?
सिकाउँछु भजन कीर्तन। खासै त मेरो शास्त्रीय सङ्गीत हो, तर भजन कीर्तन पनि बुढाबुढीहरूलाई पनि सिकाउँछु।
हजुर हजुर, सिकाउनुहुन्छ। अनि अहिले चाहिँ के का लागि अब तपाईँ आउनुभयो?
अहिले यसो हेर्नुको लागि, छठ मैयाको दर्शन गर्नुको लागि आएको, एक्लै म आएको छु, आनन्दले घुम्दै आएको।
को को आउनु भएको छ? ए, एक्लै आनन्दले घुम्दै आउनुभयो। के भन्नुहुन्छ त सबै यो एरिना टेलिभिजन हेरिरहनु भएको छ नेपालभरि, यसमा तपाईँ के भन्नुहुन्छ आज छठ पर्वको विषयमा?
हजुर, छठ पर्वको विषयमा म यो भनिराखेको छु कि छठ पर्व धेरै राम्रो पर्व हो। यसमा सदादेखि धेरै वर्ष पुरानोदेखि यो छठ पर्व आइराखेको छ र यो छठ पर्वमा एउटा मान्छेले धेरै राम्रो अनुभव पनि गरिरहेको छ आनन्दको।
हजुर,
म यही चाहन्छु कि यो पर्व जहिले पनि होस्, इटहरीमा यो खोलाको किनारमा सधैँ राम्रो पर्व भइराखोस्, अझै बढोस्।
अझै बढोस्। हस्, धन्यवाद। अहिले हामीसँग भोला राईज्यू हुनुहुन्थ्यो, उहाँ सङ्गीतज्ञ पनि हुनुहुन्छ र उहाँले पनि यो शुभकामना व्यक्त गर्नुभयो कि छठ पर्वमा यहाँ पूजा गर्ने तपाईँहरू दृश्यमा हेरिरहनु भएको छ, उहाँहरू हातमा नरिवल लिनु भएको छ अनि सबैले चाहिँ उहाँलाई प्रसाद लगाइदिनु भएको छ अनि अर्घदान गर्दै हुनुहुन्छ उदाउँदो सूर्यलाई। अनि भनिएको छ, है सूर्य सहस्रांशो तेजोराशि जगतपते अनुकम्पायमाम भक्त्या गृहणारी दिवाकर, यस्ता प्रकारले दिवाकर सूर्यदेवलाई हाम्रो नमस्कार छ भनेर पूर्व फर्केर उदाउँदो सूर्यको पूजा गर्दै हुनुहुन्छ। र मन्त्रले बताउँछ धनान देहि यशो देहि पुत्रान देहि सुरेश्वर ध्यान्ते नाथ नमस्तुते। यो बताउँछ भने धन वृद्धिका लागि छठी मैयाको जसले पूजा सूर्यलाई उपासना गर्छ अथवा जसले जुन जुन कामनाले पूजा उपासना गर्छ उसका कामना पूर्ण हुन्छन् भनेर बताइएको छ। यसै गरी हामीसँग यहाँ व्रतालुहरूको परिवारको व्यक्ति हुनुहुन्छ। हजुरको शुभ नाम के हो?
प्रकाश शाह।
प्रकाश शाह।
प्रकाश शाह, इटरी 8।
कहाँदेखि आउनुभयो? इटरी 8बाट।
हजुर।
अनि कस्तो छ त तपाईँको अहिले यहाँ कति अब पूजा गरेर जान आँट्नु भयो?
अब 6:20 सूर्यलाई हात देखाउँछ, त्यस पछाडि सम्पन्न हुन्छ, त्यसपछि सम्पन्न हुन्छ।
हजुर, त्यसपछि सम्पन्न हुन्छ। त्यसो भए तपाईँ रातभरि बस्नुभयो यहाँ, भजन कीर्तन भयो?
यहाँ रातभरि भजन कीर्तनको साथ अनि दीप रातभरि जलाइयो, रातभरि दीप जलाइयो घाटमै।
हजुर, दीप जलाइयो। कति वर्षदेखि यो व्रत लिइरहनु भएको छ?
अब यो कति वर्ष भनौँ, हामी नजन्मिकन आमा बुवाले यो कार्य गर्दै आउनुभएको थियो, त्यही कार्यलाई हामीले पनि सम्पन्न गर्न आँटेको।
व्रतालु चाहिँ कतिजना हुनुहुन्छ तपाईँको परिवारमा?
अहिले हाम्रो परिवारमा लगभग 7-8 जना।
उहाँहरू को को हुनुहुन्छ यता हेर्नु भन्नु त?
उहाँ छोरी हुनुहुन्छ, उहाँ बुहारी, उहाँ श्रीमतीहरू।
छोरी, ए छोरी बुहारी। उहाँहरूले पहिलेदेखि लिइरहनु भएको छ?
श्रीमती र भाउजूले चाहिँ व्रत लिनुभएको छ, मुख्य व्रत।
ए मुख्य व्रत लिनु भयो। ए के भन्नुहुन्छ त छठी मैयासँग के माग्नुहुन्छ? टेलिभिजन हेरिरहनेहरूलाई सबै दर्शकलाई के भन्नुहुन्छ तपाईँ?
छठी मैयासँग के भन्छ, यो छठी मैयाको व्रत लिँदाखेरि अब उहाँको व्रतमा सहभागी हुँदाखेरि मन शान्त हुन्छ र चिताको काम पुरा हुन्छ अनि खुसियाली जिन्दगी बित्छ। भव्यको साथ पुरै परिवार एक जग्गा भएर यो छठ पर्वलाई हामीहरू मनाउँछौँ।
हस्, धन्यवाद। यसरी सबैजनाले व्रत बसेर आफ्नो क्रमलाई अगाडि बढाइरहनु भएको छ। हामीसँग सुरक्षा निकायका व्यक्तित्वहरू पनि हुनुहुन्छ। हजुरको शुभ नाम?
विनोद कुमार स्वर्णकार।
कति तपाईँहरू हिजोदेखि लगातार हुनुहुन्छ यहाँ?
हामी हिजैदेखि छौँ,
भनेपछि यो बच्चा हराएकोलाई सहयोग गर्नुहुन्छ होइन? शान्ति सुरक्षा दिइरहनु भएको छ।
सहयोग गरिरहेछौँ, दिइरहेछौँ।
यहाँ बच्चा हराएकी छिन्, तिम्रो नाम के हो?
आकाङ्क्षा दास।
हजुर, आकांक्षा दास।
आकाङ्क्षा दास।
यता हेर है, आकांक्षा दास। हेर्नुहोस् यहाँ टेलिभिजनमा, यदि तपाईँहरूले यहाँ दिदीलाई हटाउँ, आकांक्षा दासलाई बुवा मम्मीले टेलिभिजनमा हेर्दै हुनुहुन्छ भने हामीसँग छिन्, सुरक्षा निकायमा आउनु होला, सम्पर्क गरेर लान सक्नुहुन्छ। आकांक्षा दास चाहिँ नाम के हो अरे?
आकाङ्क्षा दास।
घर कहाँ हो?
आदर्श।
हजुर,
आदर्श।
इटहरी? इटहरीमा हो। ल ठिक छ, आकांक्षा दासको इटहरीमा बुवा मम्मीले हेरिरहनु भएको छ भने यिनलाई पनि सुरक्षा कर्मीको चाहिँ साथमा छिन् आकांक्षा दास, उनलाई पनि लिएर तपाईँले जान सक्नुहुन्छ। यसरी चाहिँ सुरक्षा निकायले पनि अहोरात्र खटेर आफूलाई अगाडि यसमा धार्मिक क्षेत्र सुरक्षा क्षेत्रमा पनि अगाडि बढिरहनु भएको छ। र यसका लागि अब हामीसँग यता दृश्य हेरिरहनु भएको छ तपाईँहरू। उसै गरी यता सम्पूर्ण टाढा टाढाबाट पनि तीर्थालुहरू आएर आफूलाई अगाडि बढाइरहनु भएको छ, व्रतालुहरूले व्रत बसिरहनु भएको छ। र यहाँ हामीसँग आउनु भएको छ बहिनीहरू। शुभ नाम के हो बहिनीको? उहाँहरू बोल्न मान्नु भएन, ठिकै छ। यसै गरी यहाँ हेरिरहनु भएको छ दिदीबहिनीहरूले होइन, सबैजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अनि अब उहाँहरू सबै माहौल आफ्नो आफ्नो छ, कोही हातमा फुल लिनु भएको छ, कसैले अगरबत्ती लिनु भएको छ, विभिन्न आफ्ना कर्ममा अगाडि बढिरहनु भएको छ। हेर्नुहोस् दृश्य, तपाईँहरू दृश्यलाई देखिरहनु भएको छ। यहाँ छठ पर्वको पूजा उपासनामा आउनुभएका मध्ये एउटी बहिनी हुनुहुन्छ। हजुरको शुभ नाम?
सुषमा रिजाल। म नबोल्ने।
ल ठिक छ, सुषमाजी, उहाँ पनि बोल्न मान्नु भएन, ठिकै छ। उहाँहरूको आफ्नो चाहिँ यस धार्मिक।
हेलो दर्शकवृन्द, तपाईँहरू हेरिरहनु भएकै छ, यहाँ पण्डालमा उसै गरी नाचिरहनु भएको छ। अनि त्यसै गरी उता नदीका किनारमा नदीभित्र पसेर उदाउँदो सूर्यलाई पर्खिरहनु भएको छ, उदाउँदो सूर्यलाई हेरिरहनु भएको छ। उहाँहरू हुनुहुन्छ सम्पूर्ण भक्तवृन्दहरू। उहाँहरूले आफ्नो मनोकामना पुरा गर्नका लागि चौथीमा नुहाई धुवाई गरी अनि पञ्चमीमा खर्ना बनाएर खानुभयो, अनि षष्ठीका दिन हिजो छठमा विशेष गरी सूर्यलाई अस्ताउँदो सूर्यलाई अर्घदान गर्नुभयो, अनि अहिले आएर उदाउँदो सूर्यलाई पर्खिरहनु भएको छ। यस्तो प्रकारले उहाँहरू आनन्दित तौरले आफ्ना चाहिँ क्षेत्रमा आफूलाई भगवानको ध्यानमा जलमा आदि आफूलाई डुबाएर भए पनि अनि आफूलाई रातभरि नाचेर भए पनि सबैले हेर्नुहोस् दृश्यमा तपाईँहरू देखिरहनु भएको छ, जलमा आदि डुबिरहनु भएको छ। उहाँहरूलाई यो चिसोको पनि मतलब छैन, किनभने धर्म संस्कार र संस्कृतिका धरोहर आफ्नो आध्यात्मिक चिन्तनलाई उजागर गर्नका लागि उहाँहरू विशेष रूपले लागिरहनु भएको छ। धुमधाम सरले विभिन्न मिडिया क्षेत्रबाट सञ्चारकर्मीहरूले पनि आफूलाई उसै गरी अहोरात्र खटाइरहनु भएको छ। यहाँहरू एरिना टेलिभिजन र पशुपति केबल नेटवर्कको सहयोगमा नेपालभरि तपाईँहरू हेरिरहनु भएको छ। यस्तो पवित्रमय प्रत्यक्ष प्रसारण वृद्ध गङ्गा तट यो बुढी गङ्गाको किनारबाट हामी छौँ र हामीसँग यसै गरी प्रत्यक्ष हामीले तपाईहरूलाई प्रत्येक वर्ष देखाइरहेका छौँ। यो छठ पर्व मात्र नभई विभिन्न धर्म संस्कृति संस्कारका विषयलाई तपाईँ हेरिरहनु भएको छ। नदी किनारमा दुईजना माताहरूलाई चाहिँ अर्घ लगाइदिँदै हुनुहुन्छ, अरूले फुलको माला लाउनु भएको छ, व्रतालुले व्रत दिएको भनेर उहाँहरू भन्ने गर्नुहुन्छ। किनभने आफ्नो घरको, आफ्नो दिदीबहिनीको, आफ्नो मावलीको, आफ्नो फुपूहरूको, आफ्नो भान्जा भान्जीको सबैले चाहिँ उहाँ जसले व्रत बस्नुहुन्छ आएर उहाँहरूलाई चाहिँ जल दिने गर्नुहुन्छ। किन त भन्दा हाम्रो पनि मनोकामना पूर्ण होस्, हामीले पनि मागेका काम पुरा होस्, धन पुत्र पौत्र आदि ऐश्वर्य प्राप्ति होस् भनेर उहाँहरूले यस्ता प्रकारले जब व्रत गरिरहनु भएको छ, आफ्नो आफ्नो किसिमले नाच गान भजन कीर्तन पनि गरिरहनु भएको छ। यी दृश्यहरू तपाईँहरू हेर्दै गर्नुहोला। फेरि हामी तपाईँहरूसँग आइहाल्छौँ।
एरिना टेलिभिजनमा। र हामी अब मन्दिरका वेद गुरु र वेद माता पनि हुनुहुन्छ, यहाँलाई स्वागत छ यो एरिना।